निहत्था रूपमा रहेका सबिन महर्जन गोली खाएर सडकमा ढलेर उनको ज्यान गयो। उनका परिवारको सदस्यहरूको अहिलेको अवस्था के छ र उहाँहरूको के छ त भनाइ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामी मृतक सबिन महर्जनका काका किरण महर्जन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, सबिन महर्जनको जुन ढङ्गबाट गोली प्रहार भएर हत्या भएको दृश्यहरू देखिएको छ, यसबारेमा यहाँहरूलाई थाहा भएको, परिवारका सदस्यहरूलाई थाहा भएको पछिल्लो अवस्थाको बारेमा केही नयाँ कुरा छ भने जानकारी गराउनुहोस् न।
किर्तिपुरबाट। अब हामीले 5 दिनसम्म लासलाई चाहिँ अस्पतालमा राख्नु, हाम्रो लासलाई या आन्दोलन पछिबाट कुनै पनि रेस्पोन्स आउँछ कि, कुनै पनि चाहिँ प्रतिवेदनहरू केही निस्किन्छ कि भन्ने आशमा हामीले 5 दिन चाहिँ पछि राम्रो पोजिटिभ हुन्छ कि भन्ने पनि कुर्यौँ। आन्दोलन टोलीबाट पनि केही पोजिटिभ कुराहरू आउँछ भन्ने कुर्यौँ। हामी चाहिँ कुर्दा कुर्दै हाम्रो 5 दिन त्यत्तिकै गयो। कुनै न राज्य पक्षले चासो दिएको हो, न आन्दोलन पक्षले चासो दिएको हो। यसरी चाहिँ राख्दा राख्दै हामी चाहिँ लास चाहिँ अस्पतालबाट फिर्न बाध्य भयौँ।
किरणजी,
हजुर हजुर।
अब अहिले चाहिँ के छ, यहाँहरूले जुन माग राख्नु भएको छ सरकार पक्षसँग, सरकारले ती मागहरू पुरा गर्ने कुरा अथवा कस्तो खालको प्रतिबद्धता पाउनुभएको छ, केही माग पुरा भयो कि के छ?
त्यस्तो माग त सरकार पक्षबाट हाम्रो कुनै त्यहाँ लिखित सहमति भएको छैन। अब सुन्नुमा आएको चाहिँ तपाईँको समाचारमा चाहिँ त्यो क्षतिपूर्ति चाहिँ 10 लाख दिने भन्ने कुरो चाहिँ सुन्नमा आएको, त्यो पनि आधिकारिक रूपमा हामीले कुनै जानकारी आएको छैन। त्यो हामी चाहिँ समाचारमा जे सुन्यौँ त्यही मात्र हो हाम्रो सुन्नमा आएको सरकार पक्षबाट भनौँ न, त्यति हो।
सबिन महर्जन के आन्दोलनमा गएका थिए अथवा बाहिर आएको कुरामा उनी आन्दोलनमा होइन कि आन्दोलन भइसकेपछि आफ्नो सवारी साधन कहीँ पार्क गरेर त्यो आन्दोलन हेर्नका निमित्त गएका थिए भन्ने कुरो आइराखेको छ, उहाँको बारेमा केही बताइदिनुहोस् न।
हाम्रो छोरो सबिन चाहिँ महर्जन चाहिँ खास उसको पेसाले ड्राइभर हो। ऊ हेटौँडा काठमाडौँ हेटौँडा सुमो चलाउँथ्यो। त्यो दिन पनि सुमो बिग्रेको कारण चाहिँ सुमो बनाएर आउँछु भनेर घरबाट निस्केको थियो। 8देखि 9 बजेको बिचमा खाना पनि नखाइकन गाडी बनाउनुपर्छ भन्ने हिसाबले निस्केको थियो। अनि गाडी चाहिँ उसले बल्खु लगाएर छोडेर ऊ चाहिँ अब कतिखेर त्यो कसरी गयो त्यहाँ त्यो आन्दोलनमा पुग्यो हामीले जानकारी नै भएन। एकैचोटि दिउँसो 1 बजेतिर फोन गर्दाखेरि फोन नउठेपछि फेरि फेरि फोन ट्राई गर्दा फोन नउठेपछि एकैचोटि 4 बजेतिर चाहिँ प्रहरीको फोन आएपछि घरमा चाहिँ फोन आएपछि हस्पिटल आउनु पऱ्यो भनेपछि चाहिँ
किरणजी, एकैछिन मैले कृपया यहाँलाई रोक्नु पर्यो, यहाँको आवाज राम्रोसँग हामी सुन्न सकिरहेका छैनौँ, हाम्रो दर्शकहरूलाई यसमा समस्या हुनसक्छ, आवाज बुझ्न सकिरहेको अवस्था छैन। तपाईँसँग पुनः जोडेर कुराकानी गर्ने प्रयास गर्नेछौँ किरणजी, एकैछिन। दर्शकमित्र, यतिखेर हामी सबिन महर्जन जुन चैत्र 15 गते शुक्रबार राजावादीहरूको आन्दोलनमा प्रहरीको गोलीबाट ज्यान गुमाएका थिए, उनका काका सबिन महर्जनसँग यतिखेर हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी अर्का एकजना प्रत्यक्षदर्शी नवीन मैनालीसँग कुराकानी गर्छौँ। त्यो बेला कस्तो अवस्था थियो, तिनकुनेको अवस्था, चैत्र 15 गते शुक्रबारको दिनको तिनकुनेको अवस्थाको बारेमा त्यहाँ उहाँले जसरी प्रत्यक्ष आफ्ना आँखाहरूले जे जे देखे उनले त्यो बारेमा जानकारी गराउनेछन्। र यतिखेर विभिन्न खालका यस्ता खालका प्रत्यक्षदर्शीहरूबाट हामी जे कुराहरू सङ्कलन गर्छौँ यसले अनुसन्धानलाई पनि ठुलो योगदान गर्नेछ। निष्पक्ष अनुसन्धानका निमित्त प्रत्यक्षदर्शीहरूको धेरैभन्दा धेरै भनाइ लिनुपर्ने आवश्यक छ। त्यस निमित्त हामी नवीन मैनालीसँग कुराकानी गर्छौँ। यतिखेर भने मृतक सबिन महर्जनको काका किरण महर्जन पुनः सम्पर्कमा आउनुभएको छ। किरणजी, हजुर, कृपया यहाँ भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
हजुर हजुर एकैचोटि चाहिँ को फोन हाम्रो 4 बजेतिर चाहिँ हाम्रो चाहिँ उसको सबिनको नम्बरबाट चाहिँ घरमा कल आयो। कल आउँदाखेरि फोन उठाउँदाखेरि चाहिँ सबिनलाई गोली लागेको छ, तपाईँ तुरुन्त चाहिँ टिचिङ हस्पिटल आउनु पर्यो भन्ने चाहिँ खबर आएपछि हाम्रो चाहिँ घर परिवारको मान्छे दौडेर तपाईँको टिचिङ हस्पिटल पुग्दाखेरि मृत्यु घोषणा गरिसकेको छ।
अनि यहाँ अहिले जुन भिडियो बाहिर सार्वजनिक भइरहेको छ, उनी सडकमा हिँडिरहँदाखेरि त्यस्तो कुनै भिडभाडमा अथवा कसैलाई क्षति पुर्याउने, कुनै आगजनी गर्ने अथवा केही गर्ने गरेको अवस्था छैन। उनी सडकमा हिँडिरहँदा जसरी गोली लागेर उनी ढलेको अवस्था देखिन्छ, यसबारेमा यहाँहरूले केही कसैलाई अथवा सम्बन्धित निकायलाई सोध्ने, प्रहरी प्रशासनसँग के गर्ने अथवा निष्पक्ष छानबिनको लागि यहाँहरूले केही गर्नुभएको छ किरणजी?
हामीले त्यस्तो केही गरेका छैन। प्रहरीलाई सोद्धाखेरि चाहिँ उनीहरूलाई थाहा छैन, जानकारी छैन भन्छन् होइन। अस्ति हामीले जाहेरी दिँदाखेरि पनि त्यस्तै भने हो। अब त्यो चलाउनु चाहिँ भिडियो हेर्दाखेरि सबै प्रष्टै देखिन्छ, त्यहाँ कुनै न चाहिँ झडप थियो न कुनै केही थिएन। ऊ चाहिँ घर आउने क्रममा चाहिँ पछाडिबाट गोली हानेको छ, त्यो गोली हानेर सडकमा ढलेको छ होइन। यसो चाहिँ सत्य तथ्य छानबिन भएर चाहिँ यसको दोषीमाथि पुरा कडाभन्दा कडा कारवाही गर्नुपर्छ र चाहिँ त्यो दोषीलाई चाहिँ जसरी हुन्छ चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ भनौँ न।
अब यो माग पुरा हुने तपाईँ देख्नुहुन्छ लक्षण केही?
खोइ हामीलाई त अब मागै चाहिँ पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ। खोइ अहिलेसम्म त त्यस्तो आशै छैन हामीलाई त। अहिलेसम्म एउटा के चाहिँ घोषणा गर्न नसक्ने मान्छे सरकार, लाचार सरकार देखियो होइन। अहिलेसम्म त्यस्तो होला यो चाहिँ पत्ता लाग्ला भन्ने आश त खासै छैन, तैपनि हामी चाहिँ अब आशावादी त बन्नै पर्यो।
यसका लागि दबाब आवश्यक छ, किनभने तपाईँहरूले दबाब दिनु भएन भने सम्बन्धित निकाय कानमा तेल हालेर बस्न बाध्य छ। यो घटनाले, सबिन महर्जनको घटनाले राज्य कसरी जनतामाथि अपराध लाद्न अथवा राज्य आतङ्क अथवा राज्य अपराध लाद्न चाहँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त हो सबिन महर्जन। दृश्यमा देख्न त सक्छौँ, हेर्नुहोस् त किरणजी, त्यहाँ धेरै ठुलो भिड पनि छैन, खासै कसैलाई क्षति पुर्याइराखेको अवस्था पनि छैन, तर जसरी गोली प्रहार भएको छ निकै शङ्कास्पद मात्र होइन, राज्यले जनतालाई एउटा चरा जस्तो पनि ठान्दैन, मान्छेलाई मान्छे गन्दैन उसले भन्ने कुरा देखिन्छ यसबाट। हजुर किरणजी।
हो, छानबिन हुनुपर्छ र त्यो आज नभए पनि एक दिन न एक दिन त त्यो सत्य त निस्किन्छ नै। त्यो निस्केपछि त्यो जसले राज्यले गरोस् या कसैले चाहिँ त्यसको चाहिँ गरोस्, त्यो चाहिँ सत्य तथ्य बाहिर निस्केपछि त्यसलाई कडाभन्दा कडा चाहिँ तपाईँको सजाय हुनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग छ।
किरणजी, अब अन्तमा चाहिँ यहाँलाई के भन्नु छ?
अन्तमा भन्दा चाहिँ हाम्रो अब जे हुनु भइसक्यो, हाम्रो चाहिँ परिवारको एकजना होनार सदस्य गुमेको छ, एउटा खम्बा भाँचिएको छ होइन। अब हाम्रो माग भनेको अब चाहिँ जति सक्दो चाँडो सत्य तथ्य बाहिर निकालेर हाम्रो छोरालाई शहीद घोषणा गरेर राज्यबाट चाहिँ पाउनुपर्ने क्षतिपूर्तिदेखि लिएर उचित क्षतिपूर्तिदेखि लिएर उसको पढाइ, त्यो बच्चाको पढाइदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर अनि उसको मिसेसलाई चाहिँ सरकारबाट चाहिँ एउटा दिगो उसलाई बाँच्न पाउने अधिकार, रोजगार चाहिँ दिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। त्यही,
हुन्छ किरणजी, तपाईँहरूको न्यायको खोजीमा ऐक्यबद्धता हाम्रो पनि छ र निरन्तर तपाईँहरूको साथमा हामी पनि छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. अब यो के अरे निष्पक्ष छानबिनको लागि हजुरहरूले पनि साथ दिनुहोला, हामी पनि त्यसमा लागि पर्दैछौँ। एक दिन न एक दिन जसरी हुन्छ त्यो चाहिँ छानबिन गरेर त्यसको चाहिँ दोषीलाई जसरी हुन्छ कारवाही गर्ने हाम्रो पनि ठुलो माग भनौँ न।
हुन्छ किरणजी, हामी साथमा छौँ, यहाँहरूकै साथमा छौँ।
धन्यवाद।